थुकीमाबाट। थुकीमा कति नम्बर वार्ड? 4 नम्बर। ए मेरो पनि थुकीमा 6 हो नि, तल खुर्पाताक। ल ल, अनि कतिखेर धान नाच्नुहुन्छ? लु है लु, अहिले धान नाच्नुपर्छ है। ल
अब चढ्यो चढ्यो।
रेकर्डेड। अहिले चाहिँ दोभानमा छौँ हामी, पुषे मेला मनाउन, पुषे मेला हेर्नको लागि यहाँ आएका छौँ। वर्षै पछि लाग्ने 2031 सालदेखि नियमित रूपमा लागिरहेको पुषे मेलामा रमाउनको लागि हामी पनि आएका छौँ। धान नाच्नेछौँ, रमाउनेछौँ, विभिन्न यहाँ भएका मनोरञ्जन कार्यक्रमहरूमा पनि सहभागी हुनेछौँ र रमाइलो गर्नेछौँ। यहाँका परिकारहरू पनि चाख्नेछौँ। मेला चाहिँ यता लागेको छ है, ल पुषे मेला।
अब सुरु।
अब होला
सोल्टीको खोजीमा
होइन, अघि परिचय भन्दै हुनुहुन्थ्यो। दोभान बजार, ल सर, यो तम्मर खोलामाथि रहेको दोभान बजार। ल दोभान बजार है। हेलो, यताबाट माथि जाउँ ल। के गरेर भिडियो गरौँ, के गरौँ, अहिले भरे यतै आउनुपर्छ। अरे गरम छ कि क्या हो। ल दोभान बजार, ताप्लेजुङको दोस्रो ठुलो बजार दोभान भन्ने बजारमा आएछौँ अहिले। यो चाहिँ मेरिङदेङ गाउँपालिका वार्ड नम्बर 3 खामलुङमा पर्छ यो चाहिँ, भने पारी चाँगे। यो चाहिँ उता 28 त्रिवेणी, यता मेरिङदेङ। ल सोल्टिनीहरू हिँड्दै हुनुहुँदो रहेछ। हो सोल्टिनीहरू, हेलो नमस्कार है।
लो दाइ।
ल लु बन्द गर्नु त कता राखौँ?
ऊ पर ऊ बसाउँछ नि। अब यो मान्छेले देखाउनु पऱ्यो नि त नि।
यो मान्छे देखाउनु पर्यो।
सदन सरलाई देखाउनु पऱ्यो। सदन सर यही हुनु।
हेलो नमस्कार है सदन सर।
Hello, welcome to our Dobhan.
लु त भन त बहिनी, ल स्वागत छ यहाँलाई। जाऊ पुषे मेला।
3 गते आज पुषे मेला हेर्न हामी दोभान बजार आएका छौँ। ताप्लेजुङको दोस्रो ठुलो बजार हो यो दोभान। ल, आफ्नो वेशभूषामा सजिनु भएको छ। पुषे मेलामा धान नाच्नु भयो त?
धान छैन नाचेको, बेलुका नाच्ने।
बेलुका नाच्ने। ल नाच्नुपर्छ है मजाले। ल उहाँ चाहिँ धान नाच्नको लागि चिटिक्क आफ्नो वेशभूषामा सजिएर। नमस्ते, कहाँबाट आउनुभयो त मेला हेर्न?
हामी ताप्लेजुङ सानथाक्रा मेरिङटेन गाउँपालिका भन्छ। पहिला
कति वर्षदेखि यहाँ आउँदै हुनुहुन्छ यो पुषे मेला?
म लागेकोदेखि नै।
भनेको कति सालदेखि?
यो कृष्ण नेउपाने प्रधान पञ्च थियो खामलुङको,
हजुर,
मलाई अलिक थाहा भएन,
भनेपछि 2031 सालदेखि लागेको यो, त्यहाँदेखि नियमित आउँदै हुन्छ।
त्यस्तैदेखि लागेको। नियमित छु म धान नाच्ने।
अनि
म सानथाक्राको पहिलाका भूतपूर्व गाविस अध्यक्ष पनि हुँ। म अहिले पनि धान नाच्छु एकछिनमा।
नाच्नुभयो धान?
धान तयारी छ।
सोल्टिनी रेडी?
हजुर, सोल्टिनी छ
सोल्टिनी रेडी? अरे उहिलेदेखिको सोल्टिनी होला, त्यही सोल्टिनी आउँदै हुन्छ अहिलेसम्म।
उहिलेदेखि छ, अहिले भेट्ने हिँड्दै गरेको।
ए ल ल नाच्नुहोस् है, ल शुभकामना छ।
ल ल ल ल,
ल हजुर, ल ल ल ल जाउँ। ल ल ल ल, के छ हिजै हो कि अहिले? ए ल ठिक छ, हामी भर्खर आएको। ल ल जाउँ। ल दोभान बजारमा छौँ है अहिले हामी पुषे मेलामा धान नाच्न। यहाँ दिदी चाहिँ सोल्टी बोलाउँदै हुनुहुन्छ फोन गरेर। गाइजहरू कहाँदेखि हो?
पुगेर आए।
अनि के धान नाच्न हो कि पुषे मेला भर्न? अनि भरिसक्यो त? के के रहेछ त यहाँ पुषे मेलामा? धेरै कुरा छ। ल धन्यवाद। ल अनि यता पनि यहाँ धान नाच्न आउनुभयो जस्तो छ। अनि धान नाचिसक्नु हो कि छैन?
सोधीहरू नै कोही पाएन हौ।
सोल्टी पाएन? म त भर्खर आउँदैछु है माथिबाट। नमस्कार। ल धान नाच्नुपर्छ है आज। आज मजाले धान नाच्ने हो दोभान बजारमा। सोल्टिनीहरूलाई चाहिँ अहिले सुरु भएको छैन धान नाच चाहिँ अलिकति छिटो आयो कि क्या हो। ल पुषे मेला धान नाच्ने बेला। ल के त भेट, यो मासु भनेको मासुमा भेट छ यहाँ। ल ल अब यहाँ बदाम खान पाइने रहेछ, यहाँ बदाममा भेट छ। पुषे मेलामा बदाम खान पाइन्छ। अब सुन्तलाको यहाँ सुन्तलै सुन्तला होला, उखु रहेछ, सुन्तला रहेछ। ल ल यो चाहिँ ऐतिहासिक पुरानो बजार हो, 2031 सालदेखि लागेको बजार हो यो। ल ल है सुन्तला भर्खर राख्दै हुनुहुन्छ उहाँले। ए सुन्तला, मर्चा, यी रक्सी बनाउने, जाँड बनाउने मर्चा। अब यो खाएपछि अलिकति तागत लाग्छ।
500। चिप्स कुरकुरे प्याज आयो 500 रुपियाँ गोटा।
ल बजारहरू छ यहाँ।
जम्पर सुरुवाल आयो जोडीको 500, हाइनेक आयो जोडी 500, ठुलोको जम्पर आयो 500 रुपियाँ गोटा, बच्चाको हाइनेक आयो 400 रुपियाँ गोटा, होम स्वेटर आयो
होइन मान्द्रो किन्नुभयो कि क्या हो दाजु?
ट्राउजर आयो जोडी 600, बच्चाको सुरुवाल आयो
कति पैसा पर्यो त मान्द्रोको? 1600। किन्नु भएको कि बेच्न आँट्नु भएको?
बच्चाको।
हजुर किनेर ल्याउनु भएको। एउटा मान्द्रोको 1600। पुषे मेलामा केही न केही किनमेल गर्नुभयो।
यो चाहिँ हामीलाई दाल सुकाउन अति आवश्यक भएर किनेको हो।
ए लु राम्रो गर्नुभयो। ल है त, ल ल ल
धन्यवाद।
ठुलोको जम्पर आयो 500 रुपियाँ गोटा, बच्चाको हाइनेक आयो 400 रुपियाँ गोटा, विन्ड सिटर आयो 400 रुपियाँ गोटा, ट्राउजर आयो जोडी 600, बच्चाको सुरुवाल आयो 100 रुपियाँ र 150 रुपियाँ, बच्चाको सर्ट आयो 500 रुपियाँ, ज्याकेट आयो 1000 रुपियाँ 500, जिन्स कुर्ती प्यान्ट आयो 500 रुपियाँ गोटा,
ल, चाङ्लो छ, कपडा छ, व्यापार पनि फस्टाइराखेको छ पुषे मेलामा। यो चाहिँ प्रत्येक वर्ष पुस 1 गतेदेखि 5 गतेसम्म लाग्छ। आज 3 गते हो। 3 गते अलिक बृहत हुन्छ यहाँ। 3 र 4 गते भलिबलहरू हुन्छ, विभिन्न गतिविधिहरू पनि हुन्छ यहाँ। अब आज चाहिँ मङ्गोलियन हाटले चाहिँ यहाँ पुरा तहल्का मचाउने कार्यक्रम छ यहाँ। अब को को आउनु भएको छ? यहाँ थुम्बा छ त हौ। यहाँ चाहिँ अब धान नाच्नको लागि चाहिँ के गाह्रो हुन्छ भयो 10 दिन जति। यहाँ धान चाहिँ कहाँ नाच्दै हुन्छ हौ? भने राजु लामा, रबिन लेप्चाको गायक उत्सव साबा, सुनिता थेगिन, जीवन केदेम, सम्झना युङाङले आज चाहिँ यहाँ तहल्का मचाउने हुन्छ। बेलुकीमा साङ्गीतिक साँझमा मनोरञ्जन गर्दै हुन्छ। लु नमस्कार है हजुर, आराम हुनुहुन्छ होइन? ल, अनि पुषे मेला आइरहनु भएको छ? कति वर्षदेखि आइरहनु भएको छ त यहाँ?
लामो समय नै भयो।
धान नाच्दै हुन्छ कि छैन?
अब
सोल्टिनी खोजिरहनु भएको छ?
सोल्टिनी कता कता छन्।
ए लु राम्रो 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 राम्रो, ल एकदम राम्रो छ। ल लु जाउँ। सोल्टिनी दिउँसो सोल्टिनी खोज्ने, बेलुका धान नाच्ने यहाँ। हेलो, लु पुषे मेला कस्तो भइरहेको छ त?
एकदम रमाइलो भइरहेछ।
कहाँबाट आउनुभयो?
हामी साउदिन।
साउदिनबाट पुषे मेला आउनुभयो। पहिलोचोटि हो कि सधैँ आउनुहुन्छ?
होइन, सधैँ आउँछ।
अनि धान नाच्नुभयो कि छैन?
धान नाच्नु
ए ल सोल्टी अहिले एकछिनमा नाच्नुपर्छ है। म पनि माथि ताप्लेजुङबाट आएको छु, सोल्टी एकजना। Hello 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 hello, आराम हुन्छ?
एकदम।
ल ठिक छ। ल
दोभान बजारको आज पुषे मेलाको चाहिँ शुभकामना तपाईँलाई पनि होइन?
हेलो साथी, ल तपाईँलाई पनि शुभकामना। कस्तो छ त लु मेलाको रौनक भन्नु न, कस्तो छ रौनक?
एकदम राम्रो रमाइलो भइरहेछ होइन? एकदम रमाइलो भइरहेछ, हामीले त रमाइलो लागेको छ, अब अरूलाई रमाइलो नलाग्नु बेग्लै कुरो हो होइन?
होइन ठिक छ, सबैलाई रमाइलो छ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो है त। हस्, व्यापार व्यवसाय के भइरहेछ?
बिहाल भइरहेछ नि।
कहाँ हुन्छ? धान नाचिएको छ कि छैन?
धान नाच्ने त अब समय नै छैन नि।
ए लु समय छ, धान नाच्नुपर्छ। हामी त धान नाच्न आएको उहाँबाट। उहाँहरू चाहिँ बनिरहनु भएको छ अहिले, विभिन्न गाउँबाट आएर यहाँनिर चाहिँ मेकअप सेकअप गरिरहनु भएको छ उहाँहरू। ल उहाँहरू चाहिँ अब आफ्नो जातीय पहिरनमा आएर चाहिँ उहाँहरू पुषे मेलामा सोल्टीसँग धान नाच्न कोसिस गरिरहनु भएको छ। उहाँहरूले बनिँदै हुनुहुन्छ, अब एकछिनमा नाच्नुहुन्छ। ल उहाँ तपाईँहरू ल ल शुभकामना। अनि सोल्टीहरू भेटिसक्नुभयो कि छैन त?
अब भेट्नु पर्ने छ भर्खर आउँदैछौँ हामी।
ल है नाच्नुपर्छ है, राम्ररी नाच्नुपर्छ।
पुसे मेलाको बेला अनि धान नाच्नुपर्छ।
ल हस् हस्। ल यो चाहिँ खोला हो, यो चाहिँ मैया खोला। मैया खोलामा चाहिँ ऊ पर चाहिँ यो भिडभाड छ। यो चाहिँ भलिबल भइरहेको छ होला सायद मेरो विचारमा। ल खोलाको तिरमा यसरी लु जाउँ। पुषे मेलाको अर्को फाइदा भनेको बुढाबुढीहरू यसरी भेला हुने, गफ गर्ने। ल आउनुभयो? कहाँबाट आउनुभयो बजु? अरे दोखुबाट आउनुभयो। यता बजु
हाम्रो 5 खोलादेखि।
बाँझो घरा, चाँगे बाँझो घरा। ल भेट भएछ साथी, साथी गफ गर्नुभयो उहिले। कति वर्षपछि भेट भयो तपाईँहरूको? लु राम्रो भयो, ल गफ गर्नु होला ल पुषे मेलामा। अब यहाँ सिम्बल तरुल पाइराखेको छ, सिम्बल तरुल बेचिरहनु भएको छ उहाँले। सिम्बल तरुलको कति पैसा? ल 20 रुपियाँ। सक्यो कि क्या हो? हामीलाई त छैन जस्तो छ त, हामीलाई चाहिँ खै त आमा। ल सकिएछ, यहाँ हामीले चाहिँ खान पायौँ न, ठिकै छ, अरूतिर होला सिमल तरुल। मलाई साह्रै मिठो लाग्ने चाहिँ सिमल तरुल हो। अब यहाँ यति धेरै उहाँले बेचिरहनु भएको छ, बदम बेचिरहनु भएको छ। ल यहाँ चाहिँ चिटिक्क परेर बसिरहनु भएको छ। अनि धान नाच्ने बेला हुनु आँट्यो कि नाचिसक्नु भयो कि? कहाँबाट आउनुभयो? थुकीमाबाट। थुकीमा कति नम्बर वार्ड? 4 नम्बर। ए मेरो पनि थुकीमा 6 हो नि, तल खुर्पाताक। ल लु, अनि कतिखेर धान नाच्नुहुन्छ? लु है, लु अहिले धान नाच्नुपर्छ है, एकछिन हात समाउनुपर्छ है। ल मलाई पनि ठाउँ राखिदिनुहोस् है, नाच्नु पऱ्यो नि। ल ल, श्री सिमले केलाङ परिवार आउनु भएछ। ल यसरी चाहिँ पुषे मेलामा आज हामी भलिबल हेर्न लागिरहेका छौँ। के छ भलिबलतर्फ हामी यो खोला मैया खोला तरेर चाहिँ भलिबल हेर्न लागिरहेका छौँ। उहाँहरू ताप्लेजुङबाट आउनुभएको हो। भलिबल चाहिँ यहाँ भइरहेको छ। भलिबल यहाँ। नमस्कार है। ल हेलो, के छ? ठिक छ भलिबल हेर्नु आइयो हो हामी पनि। कुन कुनको गेम हो यो? अरे हेलो नमस्कार है अध्यक्षज्यू।
किन मैले ज्ञान बेगरको त्यसैले मारेको मारेको छैन।
हेलो,
ओहो के छ?
स्वागत छ है पुषे मेलामा।
म त यति साह्रो यस्तो नगरिदिनु न हो।
हेलो ल पुषे
भेट भएको बेला माया लाउन नि लै लै धानै नाचेर,
लै लै धानै नाचेर।
अनि धान नाच्न त यसरी बसेर होइन नि त। ल छोड्नुहुन्न है, छोड्नुहुन्न। ल ल के झारा हुन्छ?
Time out by MMC.
Recorded. ल यता गयो ल। सङ्खुवासभा भर्सेस सिरिजङ्गा ताप्लेजुङ होइन?
Score 11 equal.
कति कति भयो? ल
अलिक कस्तो यहाँ त छेल्दै
यता गयो ल। सङ्खुवासभा भर्सेस सिरिजङ्गा ताप्लेजुङ होइन?
Score 11 equal.
कति कति भयो?
Score Sankhuwasabha 13, MMC 14. Score 14 equal. Sankhuwasabha 14, MMC 14.
16मा गयो।
Score MMC 15, Sankhuwasabha 14.
फुटा हो।
17-15. अहिले भर्खरै सम्पन्न भएको खेल अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक खेलमा एमएमसी श्रीजग्गा ताप्लेजुङ भर्सेस सङ्खुवासभा बीच सभापोखरी भलिबल टिम सङ्खुवासभा बीच भएको खेलमा 3-2 को सेटले सङ्खुवासभा सभापोखरी भलिबल टिमले विजय हासिल गरेको छ। हार्दिक बधाई छ टिम सङ्खुवासभालाई। 17-15। अहिले भर्खरै सम्पन्न भएको खेल अत्यन्तै रोचक र प्रतिस्पर्धात्मक खेलमा एमएमसी श्रीजग्गा ताप्लेजुङ भर्सेस सङ्खुवासभा बीच सभापोखरी भलिबल टिम सङ्खुवासभा बीच भएको खेलमा 3-2 को सेटले सङ्खुवासभा सभापोखरी भलिबल टिमले विजय हासिल गरेको छ। हार्दिक बधाई छ टिम सङ्खुवासभालाई।
के थियो?
ल पुषे मेलामा धुलो छ, धुलैमा बनेको छ हरेक कुरा, खान मिल्छ। ल ताप्लेजुङको पूर्वकै ठुलो मेला पुषे मेला 5 दिनसम्म लाग्छ। पुषे मेलाको बारेमा केही बताइदिनुहुन्छ खड्का सरले? यो के हो, यसको के विशेषता छ?
यो पुषे मेला ऐतिहासिक बजार हो, मेला बजार। यहाँ चाहिँ धेरै लामो समयसम्म भेटघाट नभएको साथीभाइ इष्टमित्रहरूको पनि भेटघाट हुने अनि स्थानीय स्तरमा उत्पादन भएका फलफुल सब्जी तरकारीहरूको बेचबिखन साटासाट हुने एकदमै ऐतिहासिक पुरानो बजार हो।
2031 सालदेखि नियमित रूपमा अथवा वर्षै पछि लागिरहेको पुस 1 गतेदेखि 5 गतेसम्म लाग्ने यो पुषे मेला हेर्नको लागि, रमाउनको लागि, धान नाच्नको लागि, साथीभाइ भेटघाटको लागि चाहिँ म त काठमाडौँबाट आएको छु। तपाईँहरू पनि अवश्य आउनुभएको होला। खुसी लाग्यो, धान नाच्नु होला, रमाइलो गर्नु होला, भलिबल हेर्नु होला, साङ्गीतिक कार्यक्रम हेर्नु होला। अत्यन्तै भव्य सभ्य तरिकाले चाहिँ भइरहेको छ आज तेस्रो दिन।
उर्लाबाडी।
हेलो, ल पान है, यहाँ चाहिँ पान।
खोजिरहेको नम्बर सम्बर
ल ल उपाध्यक्ष हुनुहुन्छ यहाँ, मेरिङदेन गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ।
होइन, चिन्छ तर घरमा तपाईँ हुनुहुन्छ त्यो कहाँ त्यो करी बुसको त छेउमा भन्दै थिएँ मैले होइन।
उपाध्यक्षज्यूले अब यहाँ प्रमोसन गर्दै।
हिलियाङ गाउँपालिका अध्यक्ष थियो।
नमस्कार हजुर, म चाहिँ हिलियाङ गाउँपालिकाका छिमेकी जिल्लाको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, छिमेकी जिल्ला।
नमस्कार नमस्कार।
ल
Thank you.
तर यहीँ है। ल म चाहिँ घ्याप्प हाल्नु पऱ्यो। यो कुन मह हो? स्थानीय मह हो कि उतैतिर तराईतिरकै हो? हेर बिजोग भयो नि हौ यताको चिनीवाला मह।
यो चिनीवाला म हो यो।
होइन, हिजो अस्ति त्यो म बनाउने 8-10वटा पक्रे भन्थ्यो, त्यस्तै खालको त होइन होला? त्यस्तो होइन, त्यस्तो चाहिँ नलगाउँ ल, मान्छे पेक्लकै मान्छे बरु यो बिना पनि खाइन्छ नि होइन।
अब हामीलाई म बिना पनि त्यसै इनर्जी आउँछ।
होइन,
ल भयो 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 भयो, भट्टा भट पट्याएर दिनुहोस् अध्यक्षज्यूहरूलाई।
त्यो अहिलेको साथीहरूको सर्ट हाने बेला बेला गर्छु कि भित्रको बल पावर हाल्छ, के पनि आउनु पर्दैन मजिकरमा जस्तो।
गुन्द्री गुन्द्री बेरे चाहिँ बेर दिउ त।
हामीले 5 स्तरमा कस्तो हान्यो भने सोमबार धन्यवाद। ल, अब फर्स्टमा पाएँ त मेरो नाम।
होइन, म त अध्यक्ष।
होइन तपाईँ अध्यक्ष हो नि? होइन घ्वाप्पै मुखमा हाल्नु न अनि पो हुन्छ त हौ।
ल ल साथी ल।
ल ल अब उता अध्यक्षज्यूलाई दिनु, उता उता मिका खोला अध्यक्षज्यूलाई।
अब यता मिक्वा खोला अध्यक्षलाई।
यो चाहिँ मलाई अनि यो हाम्रो इन्जिनियर साहबलाई, त्यसपछि फेरि बनाऊ एक लट।
भराङवाला पो रहेछ यो त। उता घरमा पो हालिदिन्छ। 1 3 5 2 ल जाउँ। यहाँ के हो? यहाँ ढाइसक्यो। यो पनि भराङवालै रहेछ।
होइन यो
मारेको मारे सबैतिर गरेको नि। अब ठुल्ठुलो सुन्नाको हुनुहुन्छ हामीसँग। हेलो, अनि धान नाच्नु भएको छैन त अनि अहिलेसम्म?
अब नाच्ने एकछिनबाट।
लु नाच्नुपर्छ नाच्नुपर्छ।
परिचय सुरुवात हुँदैछ। परिचय
ए लु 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 ल है ल है ल है। अनि धान नाच्नु भयो त दिदीहरू?
अब सुरु।
अब होला।
सोल्टीको खोजीमा
होइन, अघि परिचय भन्दै हुनुहुन्थ्यो।
आजी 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 स्याक्तङ्ग स्याक्तङ्ग आजी।
अलि यता साइडमा काका।
काका के भनेको मान्छे भए त झन्
ल कति हो नाङ्लोलाई?
500,
500। मान्द्रो
1800।
1800। कहाँबाट ल्याउनु भयो दाजु?
यो इलाम,
इलामबाट ल्याउनु भयो यहाँ?
लिबाङ होला हौ।
इलाम, इलाम।
इलाम।
अरे हौ इलामको नाङ्लो ताप्लेजुङमा हौ।
आमामा ल ल काका के बेच्दै हुन्छ? सुन्तला कसरी हो? 100 रुपियाँ केजी। ए ल ल ठिक छ। ल किनेर लानुभयो। ल किनमेल गर्ने अवसर पनि हो यो पुषे मेला भनेको। त्यति नै हो।
लु त लु त लु त। यो साथी यार खिच्ने ठाउँमा खिच्दैन, यो साथी पनि उल्टा उल्टा कहाँ।
दिदी दिदी राम्रो छ, राम्रो राम्रो।
आउनुभयो?
आसन ग्रहण गर्न अनुरोध गर्दछु र त्यसै गरी उद्योग वाणिज्य सङ्घ शाखा दोभानका अध्यक्ष हरि।